अहिले पनि नेपाली टिमको PMSL को भिजा के हुँदैछ सो बारे कुरा गर्नेछौँ र DRS भित्र फ्र्यागको कुरा एकदम चलेको छ भने होरो स्पोर्ट्स टिमको MLBB को रिजल्ट कस्तो रह्यो सो कुराबारे बुझ्नेछौँ। सो न्युज एन्ड अपडेटहरू धेरै नै रहेका छन्, भिडियोलाई अन्तिमसम्म हेरेर हामीहरूलाई साथ दिनुहोला। स्क्रिनमा जति पनि अडियन्सहरूको कमेन्ट्सलाई देखाइएको छ सो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको पहिलो न्युजतर्फ लागौँ। PMSL CSA को अपडेट अनुसार अहिले पनि नेपाली टिम्सहरूका लागि भिजा अप्रुभलको पर्खाइमै छन्। नडविनले भिजा व्यवस्था गर्नका लागि सम्भव सबै प्रयासहरू गरिसकेको छ अनि पाकिस्तान र बङ्गलादेशका टिमहरूका लागि पनि भिजा सफल भएका छन्, जबकि सामान्य नागरिकका लागि अहिले भिजा अप्लाई गर्ने प्रोसेस खुलेको छैन। तर नेपाली टिमका भिजा अझै पनि अप्रुभ भएको छैन। अहिलेको स्थितिमा सबै फ्यानहरूले प्रेयर नै गर्न सक्ने अवस्था छ कि चाँडै भिजा अप्रुभल आउन सकोस् र हाम्रो नेपाली टिमहरूले टुर्नामेन्टमा पार्टिसिपेट गर्न पाउन्। अब अर्को न्युजतर्फ लागौँ। PMSL मेनाबाट ठुलो खबर आएको छ। इराकका केही प्लेयरहरूको युएईको भिजाको रिजेक्ट भएको खबर आएको छ। अब ती प्लेयरहरूले एडमिन सुपरभिजनमा इराकबाटै अनलाइन खेल्ने भएका छन्, तर जस तीनजना प्लेयरहरूले भिजा पाएका छन् उनीहरू भने युएईको होटलबाट टुर्नामेन्ट खेल्नेछन्। ग्रुप स्टेज सकिएपछि टेन्सेन्टले फेरि उनीहरूको भिजाको लागि रिअप्लाई गर्ने योजना बनाएको छ ताकि उनीहरूलाई युएई ल्याएर ल्यान्ड सेटअपमा कम्पिट गराउन सकियोस्। अब अर्को न्युजतर्फ लागौँ। PMWC का च्याम्पियन YG ले यसपालि ठुला झट्का खाएका छन्। च्याम्पियनसिप रोस्टर नै PMGC जस्तो सेकेन्डरी ग्लोबल टुर्नामेन्टमा क्वालिफाई गर्न असफल हुँदा धेरै फ्यानहरू सकमा पर्नु भएको छ। अब अर्को न्युजतर्फ लागौँ। अनस्वाटीले आफ्नो ब्रोडकास्ट च्यानलमा यो सेयर गर्नुभएको छ कि डीकेले PMGC को लागि क्वालिफाई गरेको छ। त्यसै गरी रिजेक्टले पनि आफ्नो शानदार प्रदर्शनका साथ PMGC ticket हासिल गरेको छ। तर सबैभन्दा सरप्राइजिङ कुरा भने YG PMWC champion यसपटक PMGC मा क्वालिफाई हुन असफल भएको छ भनेर उहाँले यो कुरा सेयर गर्नुभएको छ। अब सबैको नजर PMSL CSA फलतर्फ मोडिएको छ, जुन चाहिँ अक्टोबर 10बाट सुरु हुँदैछ। अब हेर्न बाँकी छ कि कुन कुन टिमले आफ्नो लास्ट चान्स युटिलाइज गरेर PMGC slot क्लिन्च गर्छन्। अब अर्को न्युजतर्फ लागौँ। नेपालको क्वालिफायर स्टेज अब अफिसियली पुरा भएको छ। होरो स्पोर्ट्स सहित जम्मा 8 नेपाली टिमहरूले नेक्स्ट डोर सोडाउन 2025 को ग्रुप स्टेजमा आफ्नो स्थान सुरक्षित गरेका छन्। यो नेपाली स्पोर्ट्स सिनका लागि एकदम ठुलो अचिभमेन्ट हो। अब यी टिमहरू टप 16 टिममध्ये पर्छन् र सबैजनाले आफ्नो शक्ति प्रमाणित गर्न तयार हुन्छन्। अब प्रश्न यो छ कि नेपालको लागि को उठ्नेछ र गौरव ल्याउनेछ? तल कमेन्टमा आफ्नो प्रेडिक्सनहरू लेख्न नबिर्सिनुहोला। अब अर्को न्युजतर्फ लागौँ। DRS गेमिङका कन्टेन्ट क्रिएटर DRS नरसिम्हाले आफ्ना भ्युअर्सहरूलाई क्वेसन गर्दै यदि फ्र्याग DRSमा आयो भने DRS कस्तो हुन्छ भनेर क्वेसन गर्नुहुन्छ र सबै फ्यान्सहरूले DRS एकदम स्ट्रङ हुन्छ भनेर चाहिँ च्याट गरिराख्नु भएको थियो। सो तपाईहरुलाई कस्तो लाग्छ तल कमेन्ट्समा भन्न सक्नुहुनेछ। त्यसै गरी DRS नरसिम्हाको च्याटमा फ्र्याग पनि आउनुहुन्छ। सो त्यो देखेपछि DRS नरसिम्हाले के भन्नुहुन्छ त्यो कुरा आफै हेर्न सक्नुहुनेछ।
ओहो, welcome to chat फ्र्याग भाइ, के छ खबर? यहाँ तिमीलाई DRS ल्याइसके केटाहरूले। फ्र्याग भाइ के हो खास कुरो चाहिँ भाइ? खास कुरो चाहिँ के हो त्यो भन्न पर्यो कि यहाँ मै अचम्म परिसकेँ यार। मोड अलरेडी थियो। अरे यार फ्र्याग भाइ अहिलेदेखि हो त मेरो के अरे मैले फ्र्याग भाइलाई हामी एड भएको उहिलेबाट हो त। यसै बिचरा भाइलाई नभन्थ्यौ न भाइ, उताबाट ग्राइन्ड हानिरहेको छ, फिक्स त भएको छैन केटाहरूले। यति भने यार, यति भने भाइ यार, कि त तिमी आउने भने मेसेज गरेर फिक्स गरिदेऊ त मलाई। जो बनाउनुहोस् नो प्रब्लम, जस्ट एपिजीलाई टक्कर दिने अरे। हिँड तिम्रो हल्ला नगरी रे लाइक नहान्ने रे।
अब अर्को न्युजतर्फ लागौँ। डेल्टाले आफ्नो लाइभ स्ट्रिममा आफू सिजन 21 अल्टिमेट रोयल लेजेन्ड पुगेको कुरा आफ्नो लाइभ स्ट्रिममा सेयर गर्नुभएको छ। पुरानो कम्पी प्लेयर भएपछि PUBG ID पनि प्रोफेसनल देखिनु आवश्यक हुन्छ र रुल्स पनि डेल्टाको लाइभ स्ट्रिममा जोइन गर्नुभएको थियो। सो कुरामा रुल्सको आइडी कहाँसम्म पुग्यो भनेर डेल्टाको लाइभ स्ट्रिममा रुल्सले सेयर गर्नुभएको छ। सो कुरा अगाडि हेर्न सक्नुहुनेछ।
म्यान, मसँग त टाइटलै नरहेछ त यार।
ए रहेछ त यी।
के को title?
Season 21 ultimate royale legend.
ए लेजेन्ड पुग्छ पहिले लेजेन्डहरूलाई के गर्ने यार?
छैन, तिमी पुगे छैन अहिलेसम्म?
छैन नि, पुसी हानेको छैन अहिलेसम्म, यही त हो हानेको। यो पनि भेना भाइले गर्दा हानेको मान्छे भएर भाइले बोलाउँछ जसलाई नि।
अब अर्को न्युजतर्फ लागौँ। PMSL NA खेल्दै गरेको हाम्रो नेपाली टिम स्ट्रेट आउटा नेपालले इराङ्गलमा दोस्रो स्थानको फिनिस गरेको थियो। सो कुरापछि सनेक्स गेट्स भाइको इन्टरभ्यू PMSL NA भएको थियो। सो कुरा तपाईहरुले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ।
All right, guys, so we're after the fifth match. I'm here with Gaspi from SON. Gaspi, how are you? How are you feeling?
We were feeling good, but first 2 days wasn't that good because we were not able to perform well because we played a little bit of passive. Now we have to change our gameplay a little.
This last match, a third place, the first podium for you guys on the tournament. What went well and what went wrong in this match?
So what went well is that we had Zone Blast, so that went well. We didn't have much ammo and we couldn't coordinate so much. So I feel like we need to work on that and play a little bit aggressive. I would say that.
Sunday we start a new phase. How do you think? How are you looking forward to that one?
So we were having a group talk, and in that talk, we're like, we need to change our gameplay because we're playing way too passive. Play a little aggressive, do some third parties if we can, and change a little bit.
Right. So do you want to give a shout out?
Yes. First and foremost is God. Because of him, we were able to make it here. His will was here. So if his will is here for us to win or do better, then it's according to his will. So no matter how we do, it's according to him, and we're gonna be in good courage.
Thank you, bro. Good luck.
Thank you.
Let's go.
अब अर्को न्युजतर्फ लागौँ। जोनाथनले माइल स्टोन हासिल गरेका छन्। PUBG mobile र BGMI 1000 official टुर्नामेन्टहरू पुरा गर्नुभएको छ। सो उहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन। र आजको लागि भिडियो यति नै। जसलाई यो भिडियो मनपर्छ उहाँहरूले चाहिँ लाइक गर्नुहोला, मन परेन भने डिसलाइक गर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी हामीहरूलाई सहयोग गरिदिनु होला। र जसले मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने लिङ्क इन the description गएर फलो गर्न सक्नुहुनेछ। र यति भन्दै म पनि बिदा हुन चाहन्छु। See you in next video.
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.